माननीय सभामुख, माननीय सदस्यहरू, सर्वप्रथम म कर्णाली प्रदेश सभाको यो गरिमामय अधिवेशनमा उपस्थित सबै माननीय सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 7 दशकदेखिका हजारौँ महान शहीदहरूको बलिदान, बेपत्ता र घाइते योद्धाहरू, लाखौँ कर्मवीरहरूको त्याग, तपस्या र सङ्घर्षको परिणाम आज हामी कर्णाली प्रदेशको यो सार्वभौम सदन समक्ष उभिन पाएका छौँ। यस सन्दर्भमा महान जनयुद्ध, विभिन्न समयमा भएका ऐतिहासिक जनआन्दोलन र प्रदेश स्थापनाको क्रममा बलिदान गर्नुहुने महान अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जनयुद्ध र जनआन्दोलनका तमाम बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सहित परिवारजनहरूमा हार्दिक सम्मान व्यक्त गर्दछु। माननीय सभामुखज्यू, माननीय सदस्यहरू, हामी कर्णाली प्रदेश सरकारले अवलम्बन गरेका नीति, योजना र कार्यक्रम कार्यान्वयनको अवस्थाबारे गम्भीर समीक्षाको मोडमा उभिएका छौँ। हामीले सकारात्मक अनुभवबाट शिक्षा लिनु छ भने नकारात्मक र अव्यवहारिक नीति कार्यक्रमहरूलाई सच्याउँदै अघि बढ्नुको विकल्प छैन। हामीले समृद्ध कर्णालीको सपना देखिरहेका झुप्रोमा बस्ने गरिब जनताले पाइरहेको शास्तिलाई नै प्राथमिकता दिनु पर्दछ। आकाशमा महल ठडाउने सपना बुनिरहँदा हामीले धरतीमा झुप्पडी निर्माण गरी काम सुरु गर्नु पर्दछ। कोभिड महामारी र विश्व भू राजनीतिमा उत्पन्न तनावका कारण अर्थतन्त्र थिलो थिलो हुँदै गइरहेको अवस्थामा कर्णाली प्रदेश सरकार आगामी वर्षहरूमा रोजगारी र उत्पादनलाई विशेष जोड दिन आवश्यक छ। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, वन तथा वातावरण संरक्षण, उद्योग, सेवा लगायतका क्षेत्रहरूलाई रोजगारी र उत्पादनमुखी बनाउनु पर्दछ। लघु उद्यम मार्फत स्वरोजगारलाई विशेष जोड दिनु पर्दछ। वर्तमान सरकारले हालै घोषणा गरेको 10,000 रोजगारी सिर्जना गर्ने अभियानलाई मूर्त रूप दिन विशेष कार्ययोजना बनाइनु पर्दछ। प्रदेश सरकारले अघि बढाइएका बहुवर्षीय र क्रमानुगत योजनाहरूलाई बजेटको सुनिश्चितता गरी समयमै सम्पन्न गर्नुपर्दछ भने कतिपय कार्यान्वयन हुन नसक्ने योजनाहरू समयमै पुनरावलोकन गरिनुपर्दछ। प्रदेशकै गौरवपूर्ण आयोजना प्रदेश रङ्गशालालाई समयमै सम्पन्न गरी 10औं राष्ट्रिय खेलकुद आयोजनाका लागि सम्पूर्ण तयारी गर्नुपर्दछ। प्रदेश राजधानीको विशेष पूर्वाधार विकासका लागि कार्य अघि बढाइनु पर्दछ। कर्णाली प्रदेश सरकार योजना छनौट र कार्यान्वयनमा रहेका गम्भीर चुनौतीबीच आगामी बजेट निर्धारणका लागि समीक्षाको महत्त्वपूर्ण घडीमा उभिएको छ। एकातर्फ प्रदेशले तय गरेको प्रथम पञ्चवर्षीय योजनाका लक्ष्य र उद्देश्यहरू परिपूर्ति गर्नुपर्ने क्षणमा पुगेको छ भने अर्कोतर्फ सरकारी घोषित उद्देश्यबाट टाढा गएर मनोमानी बजेट विनियोजन भई योजनाहरू व्यक्तिगत र मनोगत हुँदै पनि गएका छन्। विगतका वर्षहरूदेखि नै एकमुष्ट डल्लो बजेटको समस्या भोग्दै आएको कर्णाली प्रदेश सरकारले विशेष परिस्थितिमा खर्च गर्नका लागि राखिएको बजेट रातो किताबमा उल्लेख नै नभएका असन्तुलित योजनाहरूमा एकाङ्की ढङ्गले विनियोजन गर्ने वित्तीय नीतितर्फ निर्देशित हुने खतराहरूबाट प्रदेश सरकार चनाखो रहनै पर्दछ। यसले सुशासन र पारदर्शितामा गम्भीर आँच आउने खतरा हुन्छ। प्रदेश सरकारले उच्च आर्थिक वृद्धि हासिल गरी कर्णाली प्रदेशलाई समृद्धिको दिशामा अघि बढाउने लक्ष्य लिइरहेको छ। तर प्रदेश सभाबाट विनियोजित योजनामा छुट्याइएको रकम खर्च नै नहुने समस्यालाई समाधान नगरी दोहोरो अङ्कको आर्थिक वृद्धि लक्ष्य हासिल गर्न असम्भव छ। सरकारी अनुदान निश्चित वर्ग र मानिसहरूको पहुँच भन्दा आम जनताको जीविकोपार्जन र उत्पादन प्रक्रियासँग जोड्न ब्याज अनुदानलाई प्रश्रय दिई तदारुकताका साथ कार्यान्वयन गरिनुपर्छ। लघुवित्त र सहकारीहरू समाजवाद निर्माणका पूर्वाधार हुन्। यसलाई गरिबी निवारण र जीविकोपार्जनसँग जोड्न अपरिहार्य भएको छ। प्रदेश सरकारले राम्रा संस्था निर्माणका लागि विशेष भूमिका खेल्न सकेमा मात्र समृद्ध कर्णाली निर्माणको अभिभारलाई पूरा गर्न सकिनेछ। प्रदेशको शासन प्रणालीमा सुशासन कायम गर्न नसकिएमा सङ्घीयता मार्फत समृद्धि हासिल गर्न असम्भव मात्र होइन, सङ्घीयता नै धरापमा पर्ने खतरा विद्यमान छ। कर्णालीवासीको विकास समृद्धिको सपना पूरा गर्न सरकारको नेतृत्व, जननिर्वाचित प्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारी र नागरिक समाजले एक सामाजिक पुनर्जागरण मार्फत सुशासनको गहन जिम्मेवारी बोध र नैतिक मानक तयार गर्न आवश्यक छ। प्रदेश सरकार विगतको सरकारले गरेका राम्रा कामहरूको नीतिगत निरन्तरता र ती कार्यक्रमहरूलाई अझ व्यवहारिक कार्यान्वयन योग्य र परिणाममुखी बनाउन चाहन्छ। कर्णालीवासीको सामाजिक र आर्थिक सूचकहरूमा सुधार ल्याई प्रदेशलाई समृद्धिको दिशामा अघि बढाउन प्रदेश सरकारले लागू गरेका मुख्यमन्त्री रोजगार कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, कर्णाली उज्यालो कार्यक्रम, मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रम, मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम, जनता आवास कार्यक्रम, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिनु पर्दछ। योजनाबद्ध विकासका लागि कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यान्वयनलाई निरन्तरता दिई मध्यावधि समीक्षा गरी अद्यावधिक गरिनु पर्दछ। प्रभावकारी हुन नसकेका विगतका कतिपय कार्यक्रमहरूलाई समीक्षा गरी पुनरावलोकन गरिनु पर्दछ। कर्णाली प्रदेशका जनताका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य हाम्रो प्रमुख चुनौती हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, प्रदेश अस्पताल, जिल्ला अस्पताल र पालिका अस्पतालहरूमा सङ्घ र प्रदेशले गरेको लगानीका कारण यस प्रदेशमा स्वास्थ्य सूचकहरूमा सकारात्मक परिवर्तनहरू देखा परेका छन्। प्रदेश सरकारले विशेषज्ञ सेवा, घुम्ती स्वास्थ्य सेवा, स्वास्थ्य शिविरहरू, विपन्न लक्षित स्वास्थ्य सेवा कार्यक्रमहरूको विस्तार गर्दै जानु आवश्यक छ। सार्वजनिक शिक्षा भताभुङ्ग भई गुणस्तरहीन बन्दै जाँदा देशमा दुई प्रकारको शिक्षा पद्धति र जनशक्ति विकास भई वर्गीय विभेद फराकिलो बन्दै गएको छ। कर्णाली प्रदेशमा गुणस्तरीय र नमुना साधारणता प्राविधिक शिक्षालयको निर्माण, गुणस्तरीय विद्यालय भवनहरू, आइसिटी र शैक्षिक सामग्रीहरू, सक्षम र उत्तरदायी शिक्षकहरू, भर्चुअल कक्षाका साथै विपन्न र ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्न बजेट प्रबन्ध गर्न आवश्यक छ। शिक्षालाई काम र रोजगारसँग जोडी नमुना विद्यालयहरू निर्माण गर्न सङ्घ दार्ती निकायहरूको समेत कर्णाली प्रदेशका लागि विशेष सहयोग जुटाउन प्रदेश सरकार लागि पर्नु पर्दछ। प्रदेशमा विश्वविद्यालय शिक्षालाई गुणस्तरीय र सुविधा सम्पन्न बनाउन सहयोग र सहकार्य अगाडि बढाइनु पर्दछ। माननीय सभामुखज्यू, माननीय सदस्यहरू, कर्णाली प्रदेश अपार प्राकृतिक स्रोत, जैविक विविधता र सौन्दर्यताले भरिपूर्ण प्रदेश हो। यहाँ तुलनात्मक लाभ र उच्च मूल्यका कृषि उपजहरूको भण्डार रहेको छ। देशकै आधा जडीबुटी उत्पादन गर्ने यो प्रदेश जडीबुटीको राजधानी हो। रारा, फोक्सुन्दो लगायत 700 भन्दा बढी तालको क्षेत्र हो। यो आकर्षक जलविद्युत उत्पादन क्षमता रहेको यो प्रदेश सेतो कोइला अथवा जलविद्युतको खानी पनि हो भने काइनाइट, रत्नपत्थर, पेट्रोलियम, सुन र युरेनियमको पनि सम्भावना भएको क्षेत्र हो। यो प्रदेश खस सभ्यता र प्रकृति पूजक सभ्यताको पनि उद्गम थलो हुनुका साथै कैलाश मानसरोवरको प्रवेशद्वार, परम्परागत व्यापारिक तथा पश्चिमी रेशम मार्गको क्षेत्र पनि हो। सामाजिक र आर्थिक सूचकाङ्कमा निकै पछि परेको यो प्रदेशको विकास र समुन्नतिका लागि स्थानीय तह, प्रदेश, सङ्घ, दातृ निकायहरू, वैदेशिक र स्वदेशी निजी लगानीकर्ताहरू र आम जनताको सामूहिक प्रयास अपरिहार्य छ। प्रदेश सरकार रोजगार उत्पादनलाई केन्द्रमा राखी भौतिक पूर्वाधार र सामाजिक विकास समेतलाई मध्यनजर गरी प्रदेश लगानी सम्मेलन अविलम्ब आयोजना गर्न प्रयासरत रहनु पर्दछ। कर्णाली प्रदेशमा न्यून बजेट खर्च, भौगोलिक विगत, सुशासनको अभाव तथा विकासमा अभिरुचि राख्ने प्रवृत्ति र लामो समयसम्म एकात्मक केन्द्रीय राज्य सत्ताको उपेक्षाका कारण अविकासका समस्याहरू भोगे पनि सही ढङ्गले सङ्घीयतालाई कार्यान्वयन गर्न सकिएमा कर्णालीका लागि वरदान साबित हुनेमा दुई मत छैन। पुरै कर्णाली क्षेत्रको बजेटभन्दा कुनै एक जिल्लाको बजेट बढी हुने विगतको स्थितिबाट आज हामी सङ्घ, प्रदेश र स्थानीय गरी अर्बौं बजेट कर्णालीले प्राप्त गर्ने गरेको छ। वित्तीय सङ्घीयतामा विगतका बजेट विनियोजनभन्दा सन्तुलन देखिए पनि यसले अझै भौगोलिक विगतता, गरिबी र अविकासको चक्रलाई तोड्न सकेको छैन। कर्णाली प्रदेशलाई क्षतिपूर्ति स्वरूप सङ्घीय बजेटमा कर्णाली र भेरी करिडोर र ठुला जलविद्युत आयोजनामा लगानी गर्न प्रदेश सरकार आवश्यक पहल गर्न प्रतिबद्ध छ। प्रशासनिक सङ्घीयताका बारेमा केन्द्र अझै पनि अनुदार बनिरहेको अवस्था छ। प्रदेशमा का लागि आवश्यक कानुन नियमहरू समयमा बन्न नसक्नु, सार्वजनिक निर्माणका लागि जग्गा प्राप्तिमा रुमल्लिने अवस्था, प्रदेश प्रहरी र सुरक्षा व्यवस्थामा ढिलाइ, आरक्षण र वनका कारण अत्यावश्यक रणनीतिक सडक र ऊर्जा विकास अल्पत्र पर्ने अवस्था जस्ता विषयहरूले कर्णाली जस्तो प्रदेशलाई बामे सर्न पनि अप्ठ्यारो परेको छ। एकातर्फ कतिपय चाहिने कानुनहरू नबन्नु तथा अर्कोपट्टि खरिद ऐनका उल्झनहरूले बजेट खर्च र विकास प्रक्रियामा अनावश्यक ढिलाइ हुनु पुगेको छ। यो संविधानको रक्षा गर्न तथा सङ्घीयता र गणतन्त्रको मुद्दालाई देशमा स्थापित गर्न बलिदानी र सङ्घर्षबाट आएको शक्ति नै केन्द्रीय सत्ता सञ्चालन गरिरहेको सन्दर्भमा सङ्घीय सरकारसँग सहकार्य मार्फत सङ्घीयता कार्यान्वयनमा रहेका सबै उल्झन र समस्याहरूलाई तोड्दै अगाडि बढ्न प्रदेश सरकार प्रतिबद्ध रहनु पर्दछ।
कालो बादल बीच पनि चाँदीको घेरा देखिन्छ भन्ने भनाइलाई मध्यनजर गर्दै कर्णालीका लागि सङ्घीयता नै उपयुक्त बाटोका रूपमा देखा परेको छ। आज कर्णाली प्रदेशले करिब 2 अरबको मूल्यवान कृषि तथा जडीबुटीहरू निर्यात गर्न थालेको छ। आर्थिक वृद्धि रेखा या प्रदेश सडकहरू निर्माण अधीन छन्। प्रदेश राजधानीमा बिस्तारै बाटोघाटो कालोपत्रे हुन थालेको छ। प्रदेश लगायत जिल्ला अस्पतालहरू बनिरहेका छन्। विद्यालय भवनहरू बनिरहेका छन्। प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भइरहेको छ। व्यावसायिक कृषिको प्रक्रिया सुरुवात हुन थालेको छ। खानेपानी र सिँचाइका योजनाहरू अघि बढेका छन्। पर्यटन पूर्वाधार र पर्यटकीय उत्पादन बन्दैछन् भने सेमीकोट, लिमी भ्याली, रारा र जुम्ला जस्ता क्षेत्रहरू पर्यटकीय दिशामा पाइला चाल्दैछन्। निश्चय नै यी केही प्रयास र उपलब्धिहरू पर्याप्त छैनन्, किनकि अरू हिँडेर पुग्ने स्थितिमा हामी दौडिनु पर्नेछ। प्रदेश सरकारले केही परियोजनाहरू र कार्यक्रमहरू तीव्र गतिका साथ सञ्चालन गरी आर्थिक वृद्धिको उडान भर्न सकेमा मात्र समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको सोचलाई पुरा गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। माननीय सभामुखज्यू, माननीय सदस्यहरू, कर्णाली प्रदेशको समृद्धिको सपनालाई व्यावहारिक रूप दिन योजना निर्माण र बजेट कार्यान्वयनमा गम्भीर समीक्षा गरी नयाँ आर्थिक वर्षको बजेट र योजना छनौटमा प्रदेश सभाको यो अधिवेशन कोसेढुङ्गा साबित हुने अपेक्षा गरेको छु। प्रदेश सभाको यो अधिवेशनले सदनमा छलफलमा रहेका विधेयकहरूलाई छिटो टुङ्गो लगाई प्रदेशको सुशासन तथा आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षाका साथ अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।